नुनु नानी नुनु। तपाईँलाई हामीले नबोला भने है आएन। सेकेन्ड लास्ट मैजारो भयो कि जेठाजु हो कि के हो?
चिला।
सम्झी सम्झी रोथ्यो होला झम्के साँझैमा।
दाँत नहुनेलाई भात दे, दाँत हुनेलाई पुरानो दाना दे।
राम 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 राम।
बाह्र बजी कुरा गर्न आउँछ।
कामले त कहिले छोड्दैन त। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लग हजुरहरूको माझमा फेरि पनि ल्याइसकेको छु साथीहरू। अहिले चाहिँ म चाहिँ खाजासाजा खाएर अब यहाँनिर हाम्रो अस्ति बिउ खालेको यो गरामा चाहिँ होइन, अब सागहरू अनि सिमीहरू के के रोप्नु भन्नुभएको छ। अब चाहिँ म यहाँ मल बोकेर अनि खन्न जाँदैछु साथीहरू, हजुरहरूलाई म देखाउने छु। र आज चाहिँ दिनमा के के हुन्छ हजुरहरूलाई पनि म देखाउने छु। हिजो मैले भिडियो ल्याउन सकिनँ, किन भन्दा हिजो खासै त्यस्तो मसँग कन्टेन्ट नै भएन, त्यही भएर मैले हिजो भिडियो ल्याउन सकिनँ साथीहरू। ल है साथीहरू, मैले चाहिँ यहाँ मल लिएर आएँ। अब छर्नुपर्ने हुन्छ, छरेर चाहिँ अनि म यहाँ खन्नुपर्ने हुन्छ। कस्तो दामी बिउ आएको है। ल अब म ढिलो गर्दिनँ, फेरि यहाँ अलिक घाम चर्किन्छ, त्यही भएर अब म चाहिँ सुरु गरिहाल्छु है साथीहरू। मैले चाहिँ यत्रो खनेँ है, आमामा कम्ता साह्रो थियो त, यत्रो गरा एकदम साह्रो है। देख्न सक्नुहुन्छ मेरो यहाँ पसिनै पसिना भयो, फुकाल्नु पर्यो। देख्न सक्नुहुन्छ यहाँ पसिनै पसिना, आमामामा हिजो भर्खर नुहाएको त्यस्तै भयो पसिनाले। कति साह्रो बारी पनि छ्या, बल्ल बल्ल सक्यो साथीहरू, हेर्नुहोस् त। आमामा कोदो रोपेर सक्यो, अब आनन्द भयो भनेको है। कामले त कहिले छोड्दैन त, पछि लागेको लागेकै गर्छ त। कति साह्रो माया गरेको हो यो कामले पनि, कहिले सकिँदैन कहिले भ्याउँदैन। अब फेरि हिजो पनि हामी कहाँ गएको थियौँ भने, मैले हिजो भ्लग त लिएर आएन, वहीँ तल क्या, तल बारीमा झारहरू उखाल्ने, घाँस काट्ने, दुई बारी घाँस काटेको थिएँ साथीहरू, हिजो हालिहाल्यो, अब त्यति छ। अनि झारहरू उखाल्ने, घाँस काट्ने गऱ्यो। अनि फेरि आज चाहिँ फेरि यहाँ अब फेरि झार उम्रिहाल्छ, यतिकै राख्यो भने भनेर अनि फेरि खनेको। यति साह्रो होइन, बाबा बाबा पसिना बगेर यहाँ मुखमा पुगेर अमी के अरे नुनिलो भए पसिना नि। आयो है। ल साथीहरू, अब म हातमुख धोएर अब खानासाना खाएर एकछिन भए नि आराम गर्छु। म यहाँ सक्दिनँ एकदम, यहाँ भोक पनि लागेको छ। यो बाजोले मलाई यहाँ साह्रै भोक जगाए, के भन्छ भोक जागरण गरेको छ। अब चाहिँ म हातमुख धोएर अनि खानासाना खाएर के कस्तो हुन्छ दिनमा हजुरहरूलाई देखाउने नै छु है साथीहरू। अन्तिमसम्म भने हेर्न नभुल्नु होला नि। यस्तो यहाँ दुःख गरी गरी हजुरहरूले हेर्नुहुन्छ भनेर मैले भिडियो बनाउने, तपाईँहरूले हेर्नुपर्छ त्यहाँ भिडियो अरे क्या। ल साथीहरू त्यही नै हो, अब के कस्तो हुन्छ दिनमा म हजुरहरूलाई देखाइहाल्ने छु है। है त ल। मैले अस्ति तपाईँहरूलाई मैजारो घोषणा गरेको थिएँ होइन, तर फेरि आज आइती माया गुरुङले हामीलाई आज मेला बोलाएको छ। नबोला भनेर झन् म त्यत्रो भने त यहाँ मेला बोलाएर है आमा?
अनि
कस्तो तपाईँलाई के लागिरह मनमा?
अल्छी लागिरह नि, अब त सकिहाल्यो। मैजारो भनेको मैजारो हुँदैन।
मेला भनेपछि नरमाइलो लाग्यो भने तपाईँलाई नि।
ऊ आइपुग्यो घरको धनी।
खाङ्रीभरि बिउ बोकेर आएको देखाएन।
तपाईँलाई हामीले नबोला भने है आएन, मैजारो भयो भनेर।
उनीहरूको चाहिँ रोप्ने, मेरो चाहिँ नरोप्ने, म चाहिँ केही खानु पर्दैन।
हेर्नु साथीहरू, त्यत्रो मैजारो भनेर घोषणा गरे, अहिले यही दिदीले हामीलाई यसरी बोलाएको, यति दुःख दिएको।
याद लाग्दैन तँलाई मैजारो भनेर, उसको मैजारो भनेर अर्काको नि हुन्छ।
यत्रो लुगा लाएर आइराखेको लाज होइन साथीहरू?
हो, हो, हो।
दुःख गरेर मेरो चाहिँ मैजारो भयो भनेर त्यो लडीपडी गरेर।
ए फतौरी बुढी हो है, फतौरीको बुढीमा आएको आज हामी मेला। एकदम आनन्दले बसौँ भनेको त यस्तो दुःख दियो नि। ल यहाँ चाहिँ
ए, तिमीहरू त यताबाट जिला।
रोप्नको लागि चाहिँ यहाँ फेरि छाता बोकेर आउनु भएको छ। यही दिदीको हो मेला। हामी चाहिँ कान्छी। अनि कतिजना रोपार भने आज चाहिँ हामी दुई चारजना छौँ। अनि साथी भान्जी पनि हुनुहुन्छ। अनि यहाँ दुईजना दाइ भाइ लोघे।
इधर।
मेरो पालि
ल साथीहरू, अब एकछिनमा देखाउँछु है। आज अबेला पनि भइसक्यो, 11:30 पनि भइसक्यो। आज लास्ट मेला भएर नि होला, छुटपुटको मेला भएर नि होला, सबैजना ढिलो आएको है। अब म तपाईँलाई एकछिनमा देखाउँछु ल गाइड्सहरू। अघि चाहिँ टन्टलापुर घाम लागेको थियो, अनि त्यही भएर हामी यहाँ शीतलमा बसेको। अहिले चाहिँ फेरि शीतल आयो है, अनि घाम लाग्न छोड्यो। अनि अब यहाँ पानी खाने कार्यक्रम सुरु भइरहेको छ है यतातिर चाहिँ। ल यस्तो गर्मी छ कि साथीहरू, मैजारो भयो भनेर मैले घोषणा गरिसकेको थिएँ नि त, त्यही भएर नै यहाँ मेला ल्या भएर होला एकदम घामले पोल्यो, अत्यायो है आज चाहिँ। उफ।
यही न्याउलै है।
दिदी मलाई नि पानी please. Excuse me. Hello hello, यता यता इधर।
म आज हेर्छु जाने सुनाइले हुन्छ।
लाउनुहोस्, खानुहोस् नानी। Thank you so much. ल साथीहरू पानी खानुपर्छ।
रक्सी पारे त नि भ्याइन त नि, अर्कै खाएको भाँडा नि धारा फालेर आहा। अनि
भरे दोस्रो घर छ भाँडा त्यो लग्यो खाने। अनि हिजो
भान्जीलाई दिनु। ए भान्जी त खान्न है। ए आमा हो, के विधि गर्मी हो साथीहरू। अब हामी बसिन्जेल चाहिँ घाम पनि हरा, अब फेरि हामी रोप्न गएपछि फेरि घाम आउँछ। ओहो, यस्तो मेलामा आएर सुत्न पाउनु रहेछ त।
पहाइ।
अहिले आइथ्यो।
ल साथीहरू, अब यहाँ मैजारो मैजारो भनेको थियो, अब यहाँ
सबै सुत्न लाग्यो भन्नु।
ल ले हेर्नुहोस् त, यस्तो मेलामा यस्तो मजाले सुत्न पाइन्छ है। मैजारो भनेपछि लिएर आएपछि चाहिँ यस्तो छ हालत चाहिँ। होइन राति सुत्नु भयो नि क्या हो?
सुत्नु त सुतेको, खै के भयो निन्द्रै पुगेन।
अनि फेरि उता अर्को दिदी चाहिँ फेरि तरकारी, बेलुकाको लागि तरकारी मासुको खाने हो त, कस्तो निउरोको खोजी हिँड्नु भएको त।
मासुले भन्दा यसले ताकत आउँछ नि।
अब फेरि यहाँ अब अहिले कमिलाले आएर चरक चिरिक पार्दैला नि फेरि।
उता त्यो त यहीँ बसेर भिडियो पो गरेछ।
गरेछ है आमै नि त, ओले ओले नुनु नानी नुनु चिम गर
ऊ कमिला लागिसकेछ। ओले ओले
चिम गर नानी चिम गर कठै पर
सिङ्गर।
चिम गर नुनु गर नुनु। कसले कमिलाले टोक्यो?
दुई छिन आँखा चिम्म गरेर भनेको बाह्र भाती कुरा गर्न आउँछ।
ल साथीहरू, हामी चाहिँ यस्तो अब यहाँ घाम छेल्न आएको, तर घाम चाहिँ जानु भइसकेको छ। अब घाम गइसकेको छ, तर पनि आज मैजारो भइसकेपछि ल्याएपछि यस्तै हो होइन साथीहरू, कसले मैजारो भइसकेपछि नि ल्याइदियो भनेको थियो र। अब त्यही नै हो, अब जानुपर्छ, धेरै बस्यो भने नि अब फेरि परमा पाक्दैन, रिसाउँछिन् घरबेटी। त्यही भएर अब चाहिँ हामी जान्छौँ रोप्नलाई। आज मेला पनि त्यति सरेको छैन। ल अब म खाजा खाने बेला भेट्छु ल, बाई बाई। साथीहरू हेर्नुहोस् न यहाँ, अब हामी यहाँ उठेर जाऊँ भने त रोप्न जाऊँ भने त फेरि यहाँ डिउ लिएर आउनु भएछ फेरि यहाँ घरको धनीले। स्प्राइटको रहेछ डिउ भन्ने त।
त्यो त रक्सी हो।
स्प्राइट
स्प्राइट।
स्पाइटे हो, स्पाइटे हो, स्पाइटे।
कसले खान्छ त यो?
नखाएर
इनर्जी यहाँ अब यहाँ झुल्नु भयो होइन तपाईँ, अहिले भर्खर झुल्नु भयो होइन, खानु छ्याङ्ग हुन्छ।
थियो त अनि के गर्ने?
धेरै हुन्छ। लु कति नि खान्न?
ल को को कति कति खाने हो? ल ल खाऊ, ल ल ल।
चिसो हाल्नु है यसमा।
चिसो नि छ र? ए आयो अब उठ्नै पर्यो गाई। यो चाहिँ चिसो अनि यो चाहिँ के हो र?
यो त्यो तातो।
यो तातोवाला, यो चिसोवाला क्या?
राम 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 राम।
के अनेक अनेक देख्नुपर्छ है संसारमा, कस्तो कस्तो मान्छेहरूसँग भेट हुन्छ गाइजहरू।
भने क्या म के नसक्ने भएको।
सक्नु नि के सक्ने त?
होइन यो मान्छे के भएको?
आज त नसक्ने नै भए जस्तो छ सबै।
ल साथीहरू, यो चाहिँ तिन पाने अनि यो चाहिँ चिसो, अनि तिन पाने र चिसो मिसाएर यहाँ दिदीहरूले खाइरहनु भएको छ। अब यहाँ निन्द्रा लाग्यो रे।
यहाँ ल
अनि खाइरहनु भएको छ। के हो चिसो? चिसो म कहाँ धेरै खान्छु त नि, म थोरै हो। छोड्न कि रक्सी हो?
मैले भने
कि रक्सी हो?
अलि यता आउनु न।
रक्सी हो र यो? रक्सी
त्यति के खानु
गइछ।
ल।
म धेरै खान सक्दिनँ है साथीहरू।
ल भान्से काम गर्नु नसक्ने भएर हिजोबाट थला बसे जस्तो छ, काम धेरै परेर।
ल साथीहरू।
हजुर हजुर भन्नुहोस्।
अब चिसो के हो?
यस्तो चोखो
यहाँ छ त मेरो। ल साथीहरू, अब रोप्न जाने भनेको अब यो छ्याके भन्छ कि के जाति भन्ने आयो। अब यो खाएर अब हामी रोप्न
के जाति भन्ने आयो, जाति भन्ने चाहिँ आएन, के जाति चाहिँ आयो।
फेरि घाम पनि लाग्यो होइन यस्तो टलल। अब यति खाएर रोप्न जान्छौँ, अनि त्यसपछि खाजा खाने बेला देखाउँछु है त साथीहरू।
कस्तो रमाइलो
रानी चरी निगालीको गाजैमा भर रानी चरी निगालीको गाजैमा सम्झी सम्झी रोथ्यो होला झम्के साँझैमा।
वाह,
सम्झी सम्झी रोथ्यो होला झम्के साँझैमा।
वाह, ल दामी छ ल। आज लास्ट दिन भएर होला एकदम रमाइलो भएको छ है साथीहरू। मेला पनि यतिको रमाइलो चाहिँ हुनुपर्छ है मेलामा।
हिजो अस्ति भन्दा धेरै आज खुसी देखेछु, देखा छ। हिजो अस्ति भन्दा
धेरै
भन्दा आज धेरै खुसी देखेछ। बिछोड भएको सङ्गी
पानी हालेछ।
बिछोड भएको सङ्गीहरू आज भेटेछ।
सही सही। ल कसैले नि फर्काएन है।
नमिठो भएछ।
अब हामीलाई आउँदैन गीत फर्काऊँ भने कसरी फर्काइदिनु त, अब मलाई आउँदैन। ल साथीहरू, अब यहाँ दोरी चलिरहेको थियो, अब फेरि यहाँ खिचिरहनु मिल्दैन, अब जानुपर्छ बारीमा। ल अब चाहिँ साँच्चीकै खाजा खाने बेला भेट्छौँ। Bye bye. मासुमा सोयाबिन, सोयाबिनसँग फेरि यो के भन्छ, यो के भन्छ यसको नाम भन्न नै आउँदैन मलाई फेरि। के अरे चना, के भन्छ अरे यसलाई? मुला चाना। मुला चाना साथीहरू छ दाइ। अनि यहाँ चिसो म तर म यत्रो खान्न दाइ।
यति त खानै पर्छ।
खान्न के लिनु, अर्को दिनु उता अरूलाई, म थोरै मात्र खान्छु। ल म चिसो धेरै खाँदिनँ, तर भुजा चाहिँ खान्थेँ है। खाना सुरु भइसकेको छ, यता दिदीहरू आउनु बाँकी छ। यता भान्जी भन्नु। ल साथीहरू, अब चाहिँ म खाना बसेँ है।
खुर्सानी यहाँ छ। दिएन।
ल बौनी आमा कता गयो, यो हालिदिनु पर्यो।
यहाँमा न्युरोन के टिममा हो त भने फेरि यहाँ खाजा खाने बेला फेरि न्युरो टिपिरहनु भएको।
यहाँ बहिनीको झोलामा।
ल यहाँ हाल्नु, यहाँ झोलामा मोबाइल नि छ है।
पानी
मेरो चिसोमा पर्ला यहाँ।
पर्दैन।
न्युरो आमा मेलाको मान्छे न्युरो पनि यत्रो टिपिसक्नु भयो यहाँ दिदीहरूले।
बिहान त के हुन्छ अरे भोटे बारीमा आएर के गर्ने हो र, लड्छ खाएर
सोयाबिनको डल्लै डल्ला
के रे आन्छ?
कुपिन्डो लडेको।
मासु गाइस, मासु।
कस्तो चम्चा ल्याएर दिए है, यस्तो हेला गरेर।
दिदी
माटै माटो।
पुसपास गरेर खाउने।
भातमा त माटो लागिसक्यो, पुसपास गरेर खाउने कहाँ पुस्ने होला है?
भात पो हो तपाईँहरूलाई?
भात दिए। यहाँ कति ठाउँमा माटो लाग्यो ल हेर।
बोही त खान्न, फर्सी मुन्टा खाँदा त वाक्कै भइसक्यो म त।
ओ झारी मामा, ए मासु टुक्राउने मान्छे
मलाई नि थोरै। ल।
आमा हो।
ओ दिदी,
मासुको चौटा देखेर डर लाग्यो। सोबिन मासुको चौटा भन्दा सोबिनको चौटा ठुलो गएको थियो।
दिदी तपाईँलाई भात पो हो?
हामीलाई त भात हो।
हेर्नु त यस्तो छुट्याउँछ दिदीले चाहिँ, उनीहरूलाई चाहिँ भात दिने, हामीलाई चाहिँ भुजा दिने। गाइजहरू
दाँत नहुनेलाई भात दे, दाँत हुनेलाई फुरन दाना दे।
फुरन दाँत छैन तपाईँहरूको? यस्तो छुट्याउँछ क्या हामीलाई।
फोक्सै फोक्सो।
यो चाहिँ के हो त साथीहरू? के को अचार हो त यो? के को अचार हो त? अनि यहाँ चिसो छ। अनि ल आजबाट चाहिँ मैजारो है साथीहरू, जसुकैले जेसुकै भन्नुहोस्, आजबाट चाहिँ मैजारो।
फार्सी मुन्टा कहाँबाट ल्याउनु? घरबाट मागेर ल्याए।
झोला हालिदिने हो। ल धन्यवाद। ल ल भयो भयो भयो, आमै पर्ने थिएन, कहाँ यस्तो हाल्नु भयो त नि।
के को धन्यवाद नि।
ल
गर्दन पऱ्यो क्या हौ।
ल ल खाजा खाएर सक्यो साथीहरू।
भनिहाल्यो फेरि अब किन भनेर मैले नभने हो, भरे म भन्छु भनेर।
ल हेर्नुहोस्, यहाँ भान्जीले चाहिँ दुईटा सोयाबिन अनि एउटा छोटा मासु छोड्नु भएछ। मलाई चाहिँ यति चिसो बढी भयो है।
चुनामा घरमै खोले खोले गयो।
यसो देखाउनु पर्यो।
एउटा दाना पनि छैन, त्यो उँधोरी गएको हाँगा मात्रै छ।
टन्न खाएँ, अब सुत्दिन पाएको आनन्द हुन्थ्यो त।
त्यति बिच के
ल यता चाहिँ खाँदै हुनुहुन्छ।
कसले 1600 रुपियाँ किलो त नि।
भन्नु
शिला तेरो दिदीको,
अलि ठुलो स्वरले भन्नु न।
शिला
हजुर ल भन्नु, ल भन्नु छिटो।
तिम्रो दिदीको के मासु खाने दिन, मकै खाने दिन अनि रौसी खाने दिन मात्रै छ है। यो गरा चाहिँ सिध्याइदिनु पर्छ, जिलाई नजिलाइकन रोप्नु पर्छ। भरे म भोलि चाहिँ 7 बजेसम्म सुत्छु। यो गरा सिद्ध्यायो भने हेर बहिनी छोरीहरू सबै भएर यो गरा चाहिँ सिद्ध्याएर घर जानुपर्छ। हेर
ल ल बेलुका 8 बजीसम्म भयो भने रोपिदिउँला।
लौ लौ,
ल खोइ के खानुभएको तपाईँले?
मैले डिउ खा हो।
डिउ हो? कस्तो डिउ खोइ देखाउनुहोस् त।
सेतो र निलो हरियो पहेँलो
ए
हर स्प्राइट हालेको अलि कलर मधुर आएको के
सेतो त स्प्राइट होला नि त।
खुइल्यो, कलर खुइल्यो, अलिकति पानी मिसाइदियो खुइल्यो है।
होइन, त्यो स्प्राइट र अनि त्यो हरियो कलर भएको मिसाइदिएको त कलर राम्रो आएन,
अँ त नि त्यो कलर खुइल्यो क्या।
खानुलाई नै अलि मिठो भएन।
अलि चर्को चर्को भयो होला।
अब नभए नि के गर्ने, यो थैलो त भराउनै पर्ने रहेछ।
खोइ त भुजा सुजा खानु भएन अनि यही मात्र
भुजा सुजा मलाई केही चाहिएन। अब
देख्न सक्नुहुन्छ हाम्रो मेलामा चाहिँ यहाँ।
अब त म जाने घर कसै पनि लाग्दैन भरोसा हो।
यता फर्केर गर्नु न, यता फर्केर।
ए अब त म जाने घर कसै पनि लाग्दैन रहरा, भर पनि छैन, ए घर पनि छैन, ए बिग्रेको मान्छे यत्रो
ल साथीहरू बाँच्नुपर्छ जिन्दगीमा, यस्तो अर्ध पागल मान्छे पनि देख्न पाइन्छ है। अनि त्यस्तै हो, भिडियोहरू चाहिँ अन्तिमसम्म हेर्नु होला।
काटे नि काट्नुहोस्, पाले नि पाल्नुहोस्।
ल साथीहरू
कसलाई? म त आफू
काट्न मिल्छ, केही छैन। ल साथीहरू अब हामीले खाजा खायौँ होइन, तर यहाँ खेदालोहरू चाहिँ उठ्ने सुरसारै गरेको छैन।
अब उठ्यो उठ्यो।
र अब चाहिँ हामी जानुपर्ने हुन्छ। तर मैले भनेको थिएँ नि अस्ति नै मैजारो भनेर, अब मैजारो भएन है। यो चाहिँ
केटाहरू बढी भयो भने बढी नै
आज पनि के भन्छ त्यो सेकेन्ड लास्ट मैजारो भयो कि अझ अर्को दिन पनि छ साथीहरू। अस्ति नै मैजारो भनेर घोषणा गरिहालेँ।
तेरो पो मैजारो भयो त, गाउँलेको मैजारो भएको थिएन।
ए बाबा हाम्रो नि कहाँ भएको त नि, हामीले त त्यो तिल छरिदिनु भने हो। अब त्यस्तै हो, अब बेलुकातिर देखाउँला के कस्तो हुन्छ। यता हुनुहुन्छ हाम्रो यहाँ के भन्छ देवर बाबु, यता दाई,
लाटै छैन।
यता हुनुहुन्छ जेठान,
जेठान होइन जेठाजु, जेठाजु हो कि के हो?
जेठाजु।
जेठाजु नभए को हो त? चिन्ने छँदै क्या हो?
अलिकति एकछिन हाँसो गर न, अनि गरिदिनु।
जेठाजु हो कि के हो?
जेठाजी दाइ।
जेठाजु हो। मैले चाहिँ त्यो पानी फालिदेऊ न यता।
साथीहरू हाँसो मजाक आफ्नो ठाउँमा छ होइन। साथीहरू अब चाहिँ हामी रोप्न जानुपर्ने हुन्छ, 4 बजिसकेको छ। अब बेलुकातिर के हुन्छ देखाउँछौँ है। ए रात पनि पऱ्यो साथीहरू। हामीले चाहिँ यो माथिल्लो गरा र यो तल्लो गरा गऱ्यो, रोप्यो ठुल्ठुलो गरा।
उता पारीबाट। रात पनि परिसकेको छ साथीहरू। यतातिर धुर्न लाग्नुभयो है यहाँ दुइटा दिदीले। अनि अब हामी चाहिँ घर जान लागेको साथीहरू। अब रात पनि परिसकेको छ, अहिले चाहिँ 6:30 बजे नै अँध्यारो हुन्छ, त्यही भएर अब हामी सुरु सुरु लाएर घर जानुपर्ने हुन्छ। अनि फेरि म चाहिँ फेरि यो खोल्साको बाटो जानुपर्ने भएकाले फेरि त्यहाँ खोल्सामा अलिक डर हुन्छ नि त, डर हुन्छ भन्दा फेरि डर लाग्छ मलाई चाहिँ त्यहाँनिर, त्यही भएर अब म सुरु सुरु जान्छु। अब म अब केही अब यताउति बाटोमा पनि बनाउँदिनँ, सुरु सुरु जान्छु साथीहरू। आजलाई यति नै, के कस्तो लाग्छ है, भिडियोहरू कन्टिन्यू ल्याउन पाएको छैन, यसो हजुरहरूले माया गरिदिनु होला, हेरिदिनु होला। तपाईँहरू भिडियो नै हेरिदिनु हुन्न, अनि जे जस्तो भए पनि हेरिदिनु होला है, फुल सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगमा यही अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye.